अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। रामेछापका सबै स्थानीय तहमा मतपत्र आजै पुग्ने भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय रामेछापले दिएको जानकारी अनुसार गत वैशाख 21 गते नै रामेछापमा आइपुगेको मतपत्र सम्बन्धित गाउँपालिका र नगरपालिकाको निर्वाचन अधिकृतले जिम्मा लिने काम धमाधम भइरहेको र आजै सम्बन्धित स्थानीय तहमा ढुवानी भइसक्ने मुख्य निर्वाचन अधिकृतको कार्यालय रामेछाप मन्थलीले जानकारी दिएको छ। यही वैशाख 26 गते आजदेखि चुनावको अन्तिम मत परिणाम घोषणा नहुन्जेलसम्म रामेछाप नगरपालिका बन्द हुने भएको छ। यही वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तह सदस्य निर्वाचनको लागि नगरपालिकामा कार्यरत अधिकांश कर्मचारीहरू खटिनुपर्ने भएकाले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गर्नु परेको नगरपालिकाले जानकारी दिएको छ। वैशाख 30 गते मतदान कार्य सम्पन्न भए पश्चात मतगणना कार्य नगरपालिकाको कार्यालय भवनमा हुने भएकाले सो अवधिमा कार्यालयको कामकाज सहज ढङ्गबाट सञ्चालन गर्न कठिनाई हुने भएकाले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गर्नु परेको रामेछाप नगरपालिकाले एक सूचना प्रकाशित गरी जानकारी दिएको छ। रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले हस्ताक्षर गर्नुभएको सूचनामा नगरपालिकाको सेवा प्रवाह बन्द हुँदा सेवाग्राही महानुभावहरूमा पर्न जाने असुविधाप्रति नगरपालिका कार्यालय क्षमा याचना गर्दछ भनिएको छ। रामेछापको उमाकुण्ड गाउँपालिकाले पनि शुक्रबार हुन लागेको स्थानीय तह निर्वाचनको लागि अत्यावश्यक बाहेक अन्य सेवा बन्द गरेको जानकारी दिएको छ। आज एक सूचना जारी गर्दै उमाकुण्ड गाउँपालिकाले आजदेखि 2079 साल वैशाख 30 गते मतदानको दिनसम्म अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको त्यहाँका प्रमुख प्रशासकीय अधिकृत दिलकृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। शुक्रबार 30 गते मतदान गर्ने दिन भएकाले जेठ 1 गते शनिबार परेको छ। जसअनुसार 2 गते आइतबार मात्रै उमाकुण्ड गाउँपालिकाको सेवा पूर्ण रूपमा खुल्ने पनि उमाकुण्ड गाउँपालिकाले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले स्थानीय तह निर्वाचनको समयमा मदिराजन्य पदार्थ बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। स्थानीय तह निर्वाचन यही वैशाख 30 गते हुँदैछ। निर्वाचनलाई लक्षित गरेर प्रशासनले मदिराको प्रयोगमा रोक लगाएको हो। वैशाख 27 गते मध्यरातिदेखि निर्वाचनको परिणाम नआउँदासम्मको लागि मदिरा बिक्री वितरण र सेवनमा प्रतिबन्ध लगाइएको रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। विज्ञप्तिमा प्रतिबन्ध लगाएको अवधिमा मदिराजन्य पदार्थ बिक्री वितरण गर्ने र सेवन गर्नेमाथि कारवाही गरिने पनि रामेछाप प्रशासनले चेतावनी दिएको छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 7 भटौलीका माओवादी कार्यकर्ताले काङ्ग्रेस कार्यकर्तालाई आक्रमण गर्ने प्रयास गरिरहेको बेला पुलिस पुगेपछि मोटरसाइकल नै छाडेर भागेका छन्। शनिबार साँझ नेपाली काङ्ग्रेस वडा कार्य समितिका सभापति बलबहादुर तामाङको घर साठी मुरेमा खानपान गरी सुत्ने तयारी गरिरहेको बेला सो वडाका लागि माओवादी केन्द्रबाट वडा अध्यक्षको उम्मेद्वार बनेका गङ्गालाल गोलेको नेतृत्वमा सो ठाउँमा पुगेको 10-11 जनाको समूहले काङ्ग्रेस सभापति तामाङसहित त्यहाँ रहेका अन्य काङ्ग्रेस कार्यकर्तालाई अश्लील शब्दले गाली बेइज्जती गर्दै कुटपिट गर्ने प्रयास गरिरहेको बेला प्रहरी पुगेपछि उनीहरू 3वटा मोटरसाइकल छोडेर भागेको वडा सभापति तामाङले बताउनुभयो। उहाँले सो विषयलाई लिएर आफूले शान्ति सुरक्षा पाऊँ भनी ठाडो किटानी जाहेरी जिल्ला प्रहरी कार्यालय रामेछापमा दिएको र वडा कार्य समितिले विज्ञप्ति जारी गरी घटनाको घोर भर्त्सना गरेको बताउनुभयो।
स्वास्थ्य कार्यालय रामेछापले सबै नागरिकहरूलाई जनस्वास्थ्यका मापदण्ड पालना गरी जिम्मेवार र संवेदनशील बन्न आग्रह गरेको छ। चुनावी माहौल भएकाले पुनः संक्रमण दर बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै जनस्वास्थ्यका मापदण्ड पालना गरी जिम्मेवार र संवेदनशील बन्न आग्रह गरेको हो। स्थानीय तहको निर्वाचन केन्द्रित गतिविधि बढिरहँदा सहरदेखि गाउँसम्म सामूहिक भेटघाट, सभा सम्मेलन, घर दैलो कार्यक्रम भइरहँदा संक्रमण दर शून्य भए पनि जोखिमको त्रास भने कायमै रहेकाले आवश्यक स्वास्थ्य सावधानी अपनाउन स्वास्थ्य कार्यालय रामेछापका प्रमुख जितेन्द्र शाहले आग्रह गर्नुभएको छ। छिमेकी मुलुक भारत लगायतका देशहरूमा संक्रमण दर बढिरहेकाले संक्रमण हुने दर कम भए पनि जोखिम उच्च रहेको हुँदा खोप नलगाएकाहरूलाई खोप लगाउन र पूर्ण मात्रा खोप लगाएकाहरूको हकमा 3 महिना पुगेको खण्डमा बुस्टर डोज लगाउन समेत कार्यालय प्रमुख शाहले आग्रह गर्नुभएको छ। स्थानीय तहको निर्वाचनको मुखैमा दोलखाको तामाकोशी गाउँपालिकाबाट शंकास्पद व्यक्तिहरू पक्राउ परेका छन्। निर्वाचन बिथोल्न तथा बुथ कब्जा गर्न तामाकोशी गाउँपालिका 2 झुले प्रवेश गरेका शंकास्पद 10 जना मानिसहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हिजो बेलुका करिब 6 बजे 6वटा मोटरसाइकलमा आएका जिल्ला बाहिरका उनीहरूलाई शंका लागेपछि झुलेवासीले नियन्त्रणमा लिएर प्रहरीलाई खबर गरेका थिए। मतदानको लागि केही दिन मात्रै बाँकी रहँदा दोलखामा शंकास्पद व्यक्तिहरू भित्रन थालेको दोलखाका प्रहरी नायब उपरीक्षक डीएसपी गंगा प्रसाद पौडेलले जानकारी दिनुभएको छ। निर्वाचनलाई भयरहित ढंगले सम्पन्न गराउन शान्ति सुरक्षा कायम गर्नको लागि उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। झुलेमा भेटिएको ती युवकहरूलाई राजनैतिक दलहरूले नै निर्वाचनमा बुथ कब्जा गर्नको लागि भित्राएको हुन सक्ने आशंका छ। सिन्धुलीमा निर्वाचन आचार संहिता विपरीत राखिएका प्रचार हटाइएको छ। सिन्धुलीमा कडाइका साथ लागू गर्न सुरु गरिएको हो। स्थानीय तहको निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन आचार संहितालाई कडाइका साथ लागू गर्न थालेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक स्थानमा राखिएको झण्डा ब्यानर हटाउन थालेको छ। सार्वजनिक तथा निजी सवारी साधनहरूमा राखेको झण्डा तथा सार्वजनिक घर, विद्युतको पोल लगायतका स्थानमा राखेको झण्डा हटाइएको छ। मुख्य निर्वाचन अधिकृत ध्रुव प्रसाद सापकोटा आफै बजार अनुगमनमा निस्किएर बजार क्षेत्रमा तथा बीपी राजमार्गको दायाँ बायाँ दलहरूले राखेको पार्टीको झण्डा तथा चुनाव चिन्ह हटाउन निर्देशन दिनुभएको हो। निर्वाचन आचार संहितामा सार्वजनिक ठाउँमा झण्डा, पोस्टर, निर्वाचन चिन्ह टाँस्न राख्न नपाउने व्यवस्था भएकाले सुरक्षाकर्मी परिचालन गरेर हटाउन थालिएको मुख्य निर्वाचन अधिकृत ध्रुव प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत बाँकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो, हजुरको रेडियो।
क बर कलम ख खरायो।